नमस्ते, सन्चै हुनुहुन्छ? म त हल्का फुल्का सन्चै छु है साथीहरू। ल आउनुहोस्, आज फेरि कोही पुरानो कोही नयाँ मिक्स म्याक्स कपडाहरूसँग फ्लोर म्याट बनाउन सिकौँ। मैले हल्का कुनै कुनै नयाँ पनि छ, आफूले कपडाहरू सिलाउँदा बचेको नयाँ कपडाका पिसहरू पनि छन् र फाटे पुराना जुन फाल्नेवाला कपडाहरूका पिसहरू पनि सबै गरेर समेटेर मैले फ्लोर म्याट बनाएको छु। जाडो मौसममा होस् या गर्मी मौसममा भुइँमा बस्दाखेरि बिछ्याएर बस्न एकदमै आनन्द आउँछ। यो बनाउन केही अप्ठ्यारो छैन, एकदमै सजिलो इजी तरिकाले हामीले बनाउन सकिन्छ। यसको लागि कपडा चाहियो। मैले बिचको लागि राउन्ड सेप कटिङ गर्दैछु प्लेट राखेर। हामीले घरमा बसेर फाल्तु समयमा फाल्नेवाला कपडासित पनि हामीले यस्ता युजफुल सामानहरू तयार गर्न सकिन्छ। मेरो खास गरी उद्देश्य भनेको पनि त्यही हो, जुन हामीले फाल्न भनेर राखेका सामानहरू छन् ती सामानहरूलाई पुनः प्रयोग गरेर हामीले युजफुल सामानहरू तयार गर्न सकिन्छ। गएका भिडियोहरूमा पनि मैले यस्तै सामानहरू बनाएर देखाएको थिएँ र आउँदा दिनहरूमा पनि यस्तै सामानहरू तपाईँहरूलाई बनाउन सिकाउनेछु। मेरो भिडियोहरू हेर्दै जानुहोला। यसरी राउन्ड सेपमा काटेर हामीले यसरी कतिवटा कुना बनाउने हो त्यही अनुसारले निशानी लगाउने, बिल्कुल सेन्टरमा राखेर निशानी लगाउने। मेरो स्केलको नम्बरहरू यति प्रष्ट देखिएको छैन। तपाईँले कति ठुलो म्याट बनाउन चाहनुहुन्छ त्यही अनुसारले राउन्ड सेप काट्न सक्नुहुन्छ। यो बिचको लागि हो, सेन्टरको लागि बिल्कुलै। उल्टो साइड उल्टा भित्र पारेर उल्टा साइडबाट म निशानी लगाएको छु। नभए भने उल्टा साइडमा निशानी लगाउँदाखेरि यहाँ फोहोर देखिन्छ, त्यसैले हल्का निशानी उता पनि देखिन्छ, त्यसले खास गाह्रो हुँदैन। मैले सिलाइसकेको छु निशानीमा। मैले उल्टा साइडमा निशानी लगाएको थिएँ, त्यसैले यतापट्टि सफा देखिएको छ, फोहोर देखिएको छैन। अनि सानो सानो हाम्रा फाटे पुराना कपडा, चुन्नी जस्तै पोलिस्टर आइटमका कपडाहरू छोटा छोटा काटेर बिचमा राख्दाखेरि एकदमै हल्का, जस्तै फाइबर जस्तै रुई जस्तै हल्का हुन्छ। मैले त्यसै सानो सानो कपडाहरू काटेर सानो सानो पिस बनाएर मैले यसको बिचमा भरेको छु। मैले पुरै भरिसकेको छु। पुरै भरेर तयार गर्दाखेरि हाम्रो राउन्ड सेप जुन सेन्टरमा राख्नेवाला राउन्ड सेप छ यस्तो देखिएको छ। देख्नुभयो नि, राम्रो देखिएको छ नि। अब त्यसको साइडमा जुन पिस हामीले राख्नेवाला छौँ त्यसको लागि मैले कटिङ गरेको छु। चौडाइ दुईटा पिस बराबर छ, लम्बाइ चाहिँ एउटा पिस 1 इन्ची लामो छ। तपाईँले कतिको ठुलो पिस तयार गर्ने हो त्यही अनुसारले नाप लिन सक्नुहुन्छ। मैले 6 बाई 6 अनि 6 बाई 7 लिएको छु। जुन 1 इन्ची धेरै छ एउटा पिसमा त्यसलाई चाहिँ हामीले प्लेट बनाउने हो। म बनाउँदैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ।
प्लेट टाल्ने, प्लेट पनि भनिन्छ, मुजा पनि भनिन्छ। यसरी जुन 1 इन्ची धेरै छ त्यसलाई चाहिँ प्लेट राखेर अनि बराबर बनाएर सिलाउने। वरिपरि राउन्ड सिलाइसकेपछि अलिकति थोरै ठाउँ बाँकी राख्ने, त्यो पनि तपाईले देख्नुहुनेछ। बनाइरहेको छु। यो सिलाएर मैले भ्याइसकेको छु। यसरी सिलाएर भ्याइसकेपछि सिधा गर्ने। सिधा गरिसकेपछि सानो सानो गरेर जुन कपडाका टुक्राहरू मैले काटेको थिएँ त्यो भराउँदैछु मैले। हामीले त्यहाँ फाइबर पनि भर्न सक्छौँ, रुई पनि भर्न सक्छौँ र सानो सानो कपडाको पिस काटेर पनि भर्न सक्छौँ। जुन हामीले पमपम तयार गरेर उलन म्याट पनि मैले बनाएको थिएँ, त्यसबाट बचेका टुक्राहरू पनि भर्न सकिन्छ। कतिको टाइट बनाएर भर्ने हो त्यही अनुसारले आफूले अन्दाजी भर्न सकिन्छ। त्यति धेरै टाइट पनि नगर्नु होला, ठिक्क अन्दाज लगाएर भर्न सकिन्छ। मैले भरिसकेको छु। भरिसकेपछि सुईले जुन खाली मुख बाँकी छ त्यसलाई फेरि स्टिच गर्ने। यस्तै गरेर कलरफुल कलर कलरको पिस बनाएर हामीले बनाउने छौँ। अगाडि हेर्दै जानुहोला। यो सानो पिसमा थोरै कटन अथवा रुई अथवा कपडा जेले मैले बनाइरहेको छु, मैले त्यसै कपडा नै राखेको छु। तपाईहरूले रुईले बनाउनु भयो भने रुईले राख्नुहोला, कपडाले बनाउनु भयो भने कपडा राख्नुहोला। यसरी सानो गोला तयार गर्ने, त्यसलाई बिल्कुल सेन्टरमा सुईको सहायताले हामीले लगाउने, हल्का डेकोरेट गरेको हो मैले सुन्दर देखाउनको लागि। हामीले आफ्नो अनुमानले, हामीले आफूले सोचेर हामीले जस्तो पनि डिजाइन जस्तो पनि बनाउन सक्छौँ। यसभन्दा पहिला मैले फरक डिजाइन बनाएर भिडियो अपलोड गरेको थिएँ, सायद तपाईँहरूले हेर्नुभयो होला। नहेरेको भए पनि कृपया हेरिदिनु होला, म अनुरोध गर्न चाहेँ। यसरी तयार गरेका पिसहरू कति ठुलो बनाउने त्यही अनुसारले पिस तयार गर्नु र राउन्ड सेपमा यसरी कलर मिलाएर जोड्न सकिन्छ। साथीहरू, यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, साथीहरूको वालसम्म पनि सेयर गरेर पुर्याइदिनु हुनेछ। र कुनै केही कमी कमजोरी भएको खण्डमा कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सब्सक्राइब गर्ने कतिपय साथीहरूलाई सब्सक्राइब गर्ने भनेको के हो, कसरी हो भन्ने नबुझेको मैले धेरै पाइरहेको छु। त्यसैले कसरी सब्सक्राइब गर्ने, जब तपाईले मेरो भिडियोलाई क्लिक गर्नुहुन्छ तब तपाईलाई सब्सक्राइब भनेर रातो अक्षरमा लेखेको आउनेछ र तपाईले त्यो रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गर्न पर्नेछ। जब तपाईले क्लिक गर्नुहुन्छ साइडमा घन्टीको बटन आउँछ, घन्टीको बटन अथवा घन्टीको साइन आउँछ।
र तपाईले त्यो घन्टीलाई पनि क्लिक गर्न पर्नेछ। र जब घन्टीलाई क्लिक गर्नुहुन्छ त्यहाँ चारवटा अप्सन दिएको हुन्छ, त्यो अलमा गएर क्लिक गर्नुहोला। अलमा गएर क्लिक गर्नुभयो भने जब मैले नयाँ नयाँ भिडियोहरू अपलोड गर्छु तब तपाईहरूलाई सबैभन्दा पहिला मेरो भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा मिल्नेछ र तपाईहरूले मेरो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। यसरी क्रमशः यसरी जोड्दै जाने। हामीले म्याट कतिको ठुलो बनाउने हो त्यही अनुसारले राउन्ड जोड्न सक्नुहुन्छ, त्यही अनुसारले यी गोलाहरू तयार गर्न सक्नुहुन्छ। मैले चौकर आकारको बनाएको छु। योभन्दा पहिलो भिडियोमा मैले गोल आकार र फरक डिजाइनको बनाएको थिएँ। नेक्स्ट भिडियोमा फेरि मैले फरक डिजाइनमा तपाईहरूलाई बनाउन सिकाउने छु। मेरो भिडियोहरू हेर्दै जानुहोला। मैले फेरि पनि अनुरोध गरेँ। पछाडिबाट सुल्टो सुल्टो एक साइड बनाएर उल्टो उल्टो एक साइड बनाएर यसरी सिलाइ गर्न सक्नुहुन्छ। मैले एक राउन्ड जोडेर कम्प्लिट गरिसकेको छु। अब सेकेन्ड राउन्डलाई पनि मैले एक पछि अर्को, अर्को पछि अर्को गरेर जोडेर लामो राउन्ड बनाइसकेको छु, लहरा बनाइसकेको छु। त्यसलाई मैले सेकेन्ड राउन्डमा जोड्दैछु। जसरी फर्स्ट राउन्ड जोडियो त्यसरी नै सेकेन्ड राउन्ड पनि जोड्ने हो। सुल्टो सुल्टो भित्र पारेर उल्टो उल्टो बाहिर पारेर जोड्नुहोला। मैले सेकेन्ड राउन्ड पनि कम्प्लिट गरिसकेको छु। अब मैले यो बिचमा जुन खाली ठाउँ छ अलिकति, त्यसमा पनि मैले केही डिजाइन बनाउनको लागि जसरी मैले यो चौकर आकारमा कपडा काटेर मैले यो गोला बनाएको छु त्यस्तै हो गोला आकारमा मैले काटेर बिचमा त्यसरी नै कपडा भरेर मैले यो तयार गरेर बिचमा लगाएको छु। यस्तो गर्दा राम्रो देखिन्छ। र पछि मैले तानिएर अथवा तन्केर ठुलो नहोस् भनेर मैले चामलको बोरी राउन्ड सेपमा काटेर अनि पुरानो तन्नाको पिस काटेर मैले राउन्ड सेपमा काटेर राखेको छु। राउन्ड सेप काट्नलाई केही माप लिनु पर्दैन। कपडामाथि जुन हामीले फ्लोर म्याट बनाएका छौँ त्यसैलाई माथि राखेर थोरै आधी आधी इन्च धेरै राखेर हामीले काटेर राउन्ड सेप तयार गर्न सक्छौँ। आधी इन्ची सिलाइको लागि आधी इन्ची धेरै काट्नुपर्ने हुन्छ। यसरी त्यो सिलाइसकेपछि कपडा र त्यो चामलको बोरी सिलाइसकेपछि यसलाई मैले जोडेर पनि राउन्डमा जोडेर पनि मैले कम्प्लिट गरिसकेको छु। र बिचबिचमा पनि मैले थोरै थोरै दूरीमा मैले टिच लगाएको छु। टिच लगाएको चाहिँ मैले देखाएको छैन। यति सबै बनाइसकेपछि यति टिच गर्नको लागि हजुरलाई बताइराख्न पनि पर्दैन, सायद हजुरले बुझिसक्नुभयो होला। आशा छ मेरो भिडियो हजुरहरूलाई मन पर्यो होला, अथवा मन नपरेमा कोही सुझाव सल्लाह भएमा पनि मलाई कमेन्टमा गएर सुझाव सल्लाह दिनुहुनेछ भन्दै यहाँहरूलाई फेरि पनि मेरो भिडियो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अनुरोध गर्दै आजलाई bye bye, see you again.